केही वर्ष अघि वैज्ञानिकहरूले अत्यन्त टाढा अन्तरिक्षमा दुई ब्ल्याक होल एक अर्कामा नाचिरहेको देखे। यस ब्ल्याक होलको गुरुत्वाकर्षण शक्ति एकदम धेरै छ। यो पृथ्वीभन्दा 5 अरब प्रकाश वर्ष टाढा छ। एक प्रकाश वर्षको दूरी भन्नाले एक वर्षमा प्रकाशको किरणले यात्रा गर्ने दूरीको एकाइलाई जनाउँछ। ब्ल्याक होल वास्तवमा कुनै दुलो होइन, यो त मृत ताराहरूको अवशेष हो। करोडौं अरबौं वर्ष बितेपछि जब कुनै ताराको आयु सकिन्छ, तब ब्ल्याक होलको जन्म हुन्छ। हामी मध्ये धेरैले ब्ल्याक होलको बारेमा किताबमा पढेका वा सुनेका होला। जब यसलाई हामी सुन्छौं या पढ्छौं, पक्कै पनि हाम्रो मनमा जिज्ञासा उठेकै हुन्छ। आखिर यो के हो? यसको रूप कस्तो होला? के यसको रङ कालो हुन्छ या अन्य यस्तै कुराहरू हाम्रो मनमा उठ्न सक्छ। ब्ल्याक होल एक एस्ट्रोनोमिकल शक्ति हो जसको गुरुत्वाकर्षण क्षेत्र निकै शक्तिशाली हुन्छ। यसको तान्ने शक्तिको अगाडि कुनै पनि वस्तु बच्न सक्दैन। यहाँसम्म कि प्रकाश पनि ब्ल्याक होलमा वन वे हुन्छ। जब यसमा कुनै वस्तु खस्छ या प्रवेश गर्छ, उसका लागि बाहिर आउन असम्भव हुन्छ। यसले आफूमाथि पर्ने प्रकाशलाई पनि अब्जर्भ गर्दछ र कुनै पनि रिफ्लेक्ट गर्दैन। यसको बारेमा यतिसम्म भनिएको छ कि यसले स्पेसमा यस्तो भुमरी पैदा गर्छ जसमा फसेर हामी कुनै अर्को दुनियाँमा पुग्न सक्छौं। जब कुनै विशाल तारा मर्छ र आफैभित्र खस्छ अनि ब्ल्याक होल बन्ने प्रक्रिया सुरु हुन्छ। जब ऊ आफैमा साँघुरिएर खुम्चन्छ, तब यसले भेटे जति सबै वस्तुलाई आफूमा समेट्न थाल्छ र यो निकै भारी अवस्थामा पुग्छ। यसभित्र गएका ग्यासहरू तातिएर एक्सरेज छोड्न थाल्छ। यही सिद्धान्तलाई आधार मानेर वैज्ञानिकहरूले ब्ल्याक होल हुने अनुमान लगाएका थिए। अहिलेसम्म पत्ता लगाएको थ्योरी या सिद्धान्तले यसलाई पूर्ण रूपमा बुझ्न सकिएको छैन। ब्ल्याक होल तेज र चम्केको सूर्य या कुनै अर्को ताराको जीवनको अन्तिम क्षण हो। तब यसलाई सुपरनोभा भनिन्छ। तारामा भएको विशाल विस्फोटले यसलाई ध्वस्त पारिदिन्छ अनि उसका पदार्थहरू अन्तरिक्षमै फैलिन्छ। यो क्षणको चमक कुनै ग्यालेक्सी जस्तै हुन्छ। मर्नेवाला तारामा यति आकर्षण हुन्छ कि यसको सबै पदार्थ आफैमा धेरै गहन रूपमा समेटिन्छ अनि एक सानो कालो बौलको आकार लिन्छ। त्यसपछि यसको पनि साइज हुँदैन, तर घनत्व अनन्त रहन्छ। यो घनत्व यति धेरै हुन्छ कि यसको कल्पना पनि गर्न सकिँदैन। मात्र सापेक्षताको सिद्धान्तबाट मात्रै यसलाई बुझ्न सकिन्छ। ब्ल्याक होल त्यसपछि ग्रह, चन्द्रमा, सूर्यभन्दा अन्तरिक्ष पिण्डलाई आफूतिर तानिन्छ। जति धेरै पदार्थ यसमा समेटिन्छ, उति अधिक यसको आकर्षण बढ्दै जान्छ। यहाँसम्म कि यसले प्रकाशको किरणलाई पनि सोस्छ र आफूमै समाहित गर्छ। सबै तारा मरेपछि ब्ल्याक होल बन्दैन। पृथ्वी जतिको सानो तारा त मात्र सेतो सानो कण बनेर रहन्छ। यस मिल्की वे ग्यालेक्सीमा देखिएको ठूलो तारा न्युट्रोन तारा हो, जुन एकदमै ठूलो द्रव्यमान पिण्ड हो। एस्ट्रोनोमर्स ब्ल्याक होललाई यसको आकारको आधारमा वर्गीकरण गर्दछन्। ब्ल्याक होल सानो पनि हुन सक्छ र अधिक ठूलो पनि। वैज्ञानिकहरूको मान्यता अनुरूप सानो ब्ल्याक होल एउटा एटोमको बराबर पनि हुन सक्छ, तर यसको मास ठूलो पहाड जत्रै हुन्छ। एउटा अर्को प्रकारको ब्ल्याक होल पनि हुन्छ जसलाई स्टेलर पनि भनिन्छ। यसको द्रव्यमान सूर्य द्रव्यमान भन्दा 20 गुणा ठूलो हुन्छ। पृथ्वीको ग्यालेक्सीमा यस प्रकारको द्रव्यमान भएका धेरै स्टेलर ब्ल्याक होलहरू हुन्छन्, जुन ब्ल्याक होलको मास 1 मिलियन सूर्यको माससँग बराबर हुन्छ। यस किसिमको ब्ल्याक होललाई सुपरम्यासिभ ब्ल्याक होल भनिन्छ।
वैज्ञानिकहरूले यो कुराको खुलासा गरेका छन् कि हरेक ठूला ग्यालेक्सीको बीचमा सुपर म्यासिभ ब्ल्याक होल हुन्छ। हाम्रो मिल्की वे ग्यालेक्सीको बीचमा रहेको सुपर म्यासिभ ब्ल्याक होललाई सेगेटेरियस ए भनिन्छ। यसको मास लगभग 4 मिलियन सूर्यको बराबर हुन्छ। सानो ब्ल्याक होललाई स्टेलर ब्ल्याक होल भनिन्छ र ठूलोलाई सुपर म्यासिभ ब्ल्याक होल भनिन्छ। यसको तौल यति धेरै हुन्छ कि एउटा ब्ल्याक होल लाखौं करोडौं सूर्यको बराबर हुन्छ। वैज्ञानिकहरूको भनाइअनुसार सानो ब्ल्याक होलको निर्माण ब्रह्माण्डको सुरुवातसँगै सम्भव भयो। यसको निर्माण तब हुन्छ जब सेन्टरको अधिक ठूलो तारा स्वतः खुम्चन्छ, अर्थात् यसका पदार्थहरू आफैभित्र खस्न थाल्छ। यस घटनालाई सुपरनोभा भनिन्छ। वैज्ञानिकहरूको मान्यता यो पनि छ कि सुपर म्यासिभ ब्ल्याक होल त्यति बेला बनेको थियो जति बेला ग्यालेक्सीको निर्माण भएको थियो। ब्ल्याक होल कहिल्यै देखिँदैन, न त यसको कुनै आकार हुन्छ न त कुनै पिण्ड हुन्छ। मात्र यसको कल्पना गर्न सकिन्छ कि अन्तरिक्षमा यस्तो पनि ठाउँ छ। रहस्यमय ब्ल्याक होललाई मात्र यसको वरिपरि घुमिरहेको माहुरी जस्तो वस्तुबाट मात्र थाहा पाउन सकिन्छ। सन् 1972मा एक्सरे बाइनरी स्टार सिग्नस X1 को रूपमा देखा पर्यो। यसलाई ब्ल्याक होल भनेर पुष्टि गरियो। सुरुवातमा रिसर्चरहरूको यस कुरामा एकमत थिएन कि यो ब्ल्याक होल नै हो या कुनै न्युट्रन स्टार हो। पछि यसको मास न्युट्रन स्टार भन्दा पनि धेरै निस्क्यो। युरोपको वैज्ञानिकहरूले आजसम्मको सबैभन्दा ठूलो ब्ल्याक होल पत्ता लगाएका छन्। ब्ल्याक होल भित्र हेर्ने सपना कहिल्यै मार्न सकिन्न। यसले एस्ट्रोनोमरहरूलाई जहिले पनि नयाँ आयाम देखाइरहन्छ। अब हामी यो पनि सोच्न सक्छौँ के हाम्रो पृथ्वी पनि ब्ल्याक होलमा समाहित हुन सक्छ? त्यसो त हाम्रो नजिक अहिलेसम्म यस्तो कुनै ब्ल्याक होल छैन जसको गुरुत्वाकर्षण यति तेज होस् कि जसले पृथ्वीलाई पनि आफूभित्र समाहित गर्न सकोस्। यदि कुनै ब्ल्याक होल सूर्यको बराबर ठूलो भए पनि हाम्रो पृथ्वी आफ्नै अर्बिटमा हुनेछ, जसरी अहिले सूर्यको अर्बिटमा रहेको छ। कुनै पनि ब्ल्याक होलले आफ्नो गुरुत्वाकर्षण घेराभित्र रहेका वस्तुलाई मात्र निल्न सक्छ, यसको बाहिरको होइन। अब हाम्रो मनमा यो पनि प्रश्न आउँछ, आखिर साइन्टिस्टहरूले ब्ल्याक होल कसरी पत्ता लगाउँछन्? जोन माइकलको भनाइअनुसार ब्ल्याक होल अदृश्य भए पनि आफ्नो नजिक रहेको पिण्डलाई आफ्नो गुरुत्वाकर्षणले प्रभाव पार्दछ। यसको बीचमा अँध्यारो हुन्छ, तर नजिकको कुनै वस्तु अँध्यारोतर्फ तानिरहेको हुन्छ। यसैबाट त्यहाँ ब्ल्याक होल हुने स्थिति थाहा पाउन सकिन्छ। कहिलेकाहीँ ब्रह्माण्डको दुईवटा तारा वा ग्रह एक अर्काको परिक्रमा गरिरहेको देखिन्छ र तिनीहरूको बीचमा ठूलो कालो धब्बा देखिन्छ। यो अवस्थाले पनि त्यहाँ पनि ब्ल्याक होल रहेको थाहा हुन्छ। ब्ल्याक होल एक यस्तो पिण्ड हो जसको गुरुत्वाकर्षण यति तेज हुन्छ कि उसको वारपार प्रकाश पनि जान सक्दैन र अन्तरिक्षमा उसको गुरुत्वाकर्षण घेरा वरिपरि आउने हरेक चिजलाई ब्ल्याक होलले समाहित गर्दछ। यति मात्र होइन, ब्ल्याक होलमा जति नजिक जान्छ उति नै समयको प्रभाव कम हुन थाल्छ अनि यसको भित्र समयको कुनै अस्तित्व रहँदैन। आखिर ब्ल्याक होलको निर्माण कसरी हुन्छ? ताराको विकास आकाशगंगामा हुने धुलो र ग्यासको अत्यन्त विशाल बादलबाट सुरु हुन्छ, जसलाई निहारिका वा निबुला भनिन्छ। निबुलाको भित्र हाइड्रोजनको मात्रा धेरै हुन्छ। 23 देखि 28% हिलियम र केही मात्रामा कुनै भारी तत्त्व हुन्छ। जब ग्यास र धुलोले भरिएको बादलको घनत्वमा वृद्धि हुन्छ, त्यो समय बादल आफ्नो गुरुत्वाकर्षणको कारण कम्प्रेस हुन थाल्छ, जसले क्लाउडको सेन्टरमा ताप र चापमा वृद्धि हुन पुग्छ। त्यस समयमा यो यति धेरै हुन्छ कि हाइड्रोजनको न्युक्लियर आपसमा ठोकिन थाल्छन् र हेलियम र न्युक्लियरको निर्माण हुन थाल्छ। यस्तो ताराको भित्र थर्मोन्युक्लियर फ्युजन सुरु हुन थाल्छ। ताराहरूको भित्र यो रियाक्सन एक नियन्त्रित हाइड्रोजन बमको विस्फोट समान हुन्छ। यो प्रोसेसमा प्रकाश र तापबाट ऊर्जा उत्पन्न हुन्छ। यस प्रकार बादल ताप र प्रकाशबाट चम्किएको तारा बन्न जान्छ। थर्मोन्युक्लियर फ्युजनबाट निस्केको प्रचण्ड गर्मीबाट ताराहरूको गुरुत्वाकर्षण सन्तुलनमा रहन्छ, जसले गर्दा तारा धेरै समयसम्म स्थायी रहन्छ। अन्तमा जब ताराको भित्र रहेको हाइड्रोजन र अर्को न्युक्लियरको इन्धन सकिन्छ, तब ऊ आफ्नो गुरुत्वाकर्षण सन्तुलन गर्नको लागि पर्याप्त ताप प्राप्त गर्न सक्दैन र यसरी नै तारा चिसो हुन थाल्दछ। सन् 1935 मा भारतीय फिजिसिस्ट सुब्रमण्यम चन्द्रशेखरले यो स्पष्ट पारेका थिए कि आफ्नो इन्धन समाप्त गरिसकेको सौर्य द्रव्यमान भन्दा 1.4 गुणा द्रव्यमानवाला तारा जुन आफ्नो गुरुत्वाकर्षणको विरुद्धमा आफूलाई सम्हाल्न नसकेमा उही ताराभित्र विस्फोट हुन्छ, जसलाई सुपरनोभा विस्फोट भनिन्छ। विस्फोटपछि यदि उसको अवशेष बन्छ भने त्यो धेरै विनाशकारी न्युट्रोन स्टार बन्न जान्छ। ग्यालेक्सीमा यस्तो धेरै ताराहरू छन् जसको मास सोलार मासभन्दा 3 देखि 4 गुणा बढी हुन्छ। यस्तो तारामा गुरुत्वाकर्षण अत्याधिक हुनुको कारण तारा खुम्चिन थाल्दछ र स्पेस टाइम विकृत एवं डेफर्म हुन थाल्दछ। परिणामस्वरूप जब ताराहरू कुनै निश्चित क्रिटिकल लिमिटसम्म खुम्चिन जान्छ अनि आफ्नो तर्फ स्पेस टाइमलाई यति धेरै झुकाउँछ कि यो अदृश्य हुन जान्छ। यही अदृश्य पिण्ड हो जसलाई हामी ब्ल्याक होल भन्छौँ। अमेरिकी फिजिसिस्ट जोन बिलिमले सन् 1967 मा पहिलो पटक यस पिण्डको लागि ब्ल्याक होल शब्द प्रयोग गरे। यदि हामीले माउन्ट एभरेस्टलाई दबाएर थिचेर 1.5 सेन्टिमिटर जति सानो बनायौँ भने यो अवस्थामा अधिक धेरै गुरुत्वाकर्षण पैदा हुन्छ र यो एक ब्ल्याक होल बन्न सक्छ। कुनै पनि ब्ल्याक होलमा मासको तुलनामा डेन्सिटी धेरै महत्त्वपूर्ण हुन्छ। सूर्यलाई दबाएर 7 लाख किलोमिटर रेडियसबाट 3 किलोमिटरमा परिवर्तन गर्दै गए त्यो एक ब्ल्याक होल बन्दै जान्छ। अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ स्पेसियल रिलेटिभिटीका अनुसार एक निश्चित दूरीमा स्थित एक देख्ने व्यक्तिको लागि ब्ल्याक होलको नजिक रहेको घडी धेरै सुस्त गतिमा चल्छ। ब्ल्याक होलको गुरुत्वाकर्षण भन्दा टाढा कोही पनि देख्नेहरूले यस्तो देख्छ कि ब्ल्याक होलभित्र खस्ने कुनै पनि वस्तु उसको होराइजन नजिक धेरै कम गतिमा तल गइरहेको छ। त्यो समय त्यस वस्तुको धेरै क्रियाकलाप अत्यन्त सुस्त हुन थाल्छ। त्यसले वस्तुको प्रकाश अत्यधिक रातो र धमिलो प्रतीत हुन्छ। यस प्रभावलाई ग्राभिटेसनल रेडसिफ्ट भनिन्छ। पछि ब्ल्याक होलभित्र झर्ने वस्तु यति धेरै धमिलो हुन जान्छ कि देख्न नै सकिँदैन। धेरै मानिसहरूको भनाइ यो छ कि ब्ल्याक होल भ्याकुम क्लिनर जस्तै व्यवहार गर्छ, तर यस्तो होइन। जुन वस्तु ब्ल्याक होलको नजिक जान्छ त्यसलाई उसले निलिदिन्छ। त्यसको मतलब यो हो कि यदि हाम्रो सूर्य एक ब्ल्याक होल बन्यो भने तब उसको रेडियस 3 किलोमिटर हुन्छ, ताकि सबै ग्रहहरूको अर्बिटमा केही परिवर्तन हुँदैन। ब्ल्याक होलले तबसम्म कुनै ग्रहलाई निल्दैन जबसम्म उनीहरू ब्ल्याक होलको गुरुत्वाकर्षण क्षेत्रमा पर्दैनन्।